सकिएको नेपाललाई के छ बाँकी तपाईँको? एकजना बराबर तपाईँको ऋण कति छ?
1 लाख। 1 लाख।
जन्मिने अबको 10 वर्ष पछाडि जन्मियो भने पनि त्यसलाई लाख रुपियाँ तिर्नुपर्छ। बाढी पहिरो नबनिकन मुस्ताङतिर कुद्ने, अब मुस्ताङतिर के हेर्न गएका रहेछ भने मुस्ताङमा युरेनियम छ भन्छ।
युरेनियम।
युरेनियम, अब युरेनियम भएपछि त्यो युरेनियमको चाहिँ के छ भने 1 किलो बराबर करोडौँ अरबौँ रुपियाँ पर्छ भन्छ। आज त्यो अरबौँ रुपियाँ पर्ने युरेनियमहरूलाई चाहिँ के छ भने उत्खनन गरेर पैसा नेपालमा आउँछ भने।
दर्शकवृन्द, दुःखद खबर, आज बिहान 8:30 बजेतिर करिब करिब तिब्बतबाट एउटा विशाल बाढी आयो कि एउटा भोटेकोशी यानि तिब्बतबाट एउटा ड्याम फुटेर आएको चाहिँ आकलन भइरहेको छ। मतलब प्रारम्भिक यो अनुसन्धानमा रहेको कुरा कि तिब्बतबाट ड्याम फुटेको आएर नदीको ड्याम फुटेर चाहिँ आज त्रिशुली किनारमा बस्ने चाहिँ सारा मान्छे बगाएको छ। त्यहाँनिर लाग्छ अहिले हजारौँ होइन, लाखौँ होइन, करोडौँको धनजनको क्षति भएको छ। यो एउटा प्राकृतिक प्रकोप हुनसक्छ या यो मानवीय त्रुटि प्राविधिक गडबडीका कारणले हुनसक्छ। यो धेरै यसका बारेमा चाहिँ खोज अनुसन्धान, यसका बारेमा चाहिँ अब आगामी दिनमा अनुगमन अनुसन्धान हुँदै जानेछ। र यो घटनाले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ कि वास्तवमा यो नेपाली समाजमा नेपाल सरकारले नेपाली जनताहरूको लागि अग्रिम अलर्ट गर्नुपर्ने थियो, अग्रिम सूचना गर्नुपर्ने थियो, अग्रिम सचेत गर्नुपर्ने थियो कि चाइनाले अग्रिम जानकारी सम्भवतः गराइ नै सकेको थियो कि त्यहाँ भोलि गएर यहाँ चाहिँ बाँध फुटिरहेको छ, यहाँनिर चाहिँ भोटेकोशीबाट समस्या आउन सक्छ भन्ने खालका चाहिँ सूचनाहरू चाहिँ जारी गरेको भन्ने कुरा आइरहेको छ। आउनुहोस्, अब यो हेर्दाखेरि, यो देख्दाखेरि देखि नसक्नु, सुनि नसक्नु यति चाहिँ नै पीडादायी अवस्था छ। ती सबै शोक सन्तप्त परिवारप्रति हामी यो नेपाली मन, नेपाली भएको नाताले हामी के भन्छौँ भने हार्दिक श्रद्धाञ्जली, चिर आत्मशान्तिको कामना गर्छौँ। छेद विच्छेद भएका ती घरबार विहीन भएका उठीबास भएकाहरूलाई सरकारले चाहिँ तिनीहरूलाई उद्धार गर्नुपर्छ र उद्धार भइ नै रहेको छ। एनिवे, आज हामी कुराकानी गर्न चाहन्छौँ र अहिले देशमा एकदम एकपछि एक, एकपछि एक, एकपछि अर्को, एकपछि अर्को हुँदै घटनाक्रमहरू आइरहेको छ। त भर्खरै मात्रै यो जुन गरिमा चौधरी 3 वर्षीय बालिकाको एउटा बलात्कारपछिको हत्या नसेलाउँदै फेरि अर्को बालिका अर्को हुँदै यो फेरि प्राकृतिक प्रकोप भनौँ, यो एउटा चाहिँ एउटा खोला नदीको चाहिँ भाव यो पानीले ठुलो क्षति गरेको छ। आज हामी कुराकानी गर्न चाहन्छौँ यिनै सेरोफेरोमा, यिनै विषयवस्तुमा फेरिफेरीमा हामी कुराकानी गर्न चाहन्छौँ। आजको अतिथिको रूपमा हामी गजेन्द्र लिम्बू हुनुहुन्छ। गजेन्द्र दाईसँग हामीले निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। गजेन्द्र लिम्बू, गजेन्द्र दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के भइरहेको छ देशमा? तपाईँले आज ठुलो विशाल चाहिँ नि बाढी आयो, ड्याम फुटेर 81 मान्छेले भाग्ने मौका पाएन, मान्छेले आफ्नो आँखाले कालो मैलो होइन एउटा विशाल चाहिँ तपाईँको नदी आयो र आइया पनि भन्न नपाउने स्थिति भयो, आज बगायो।
हाम्रा प्रकोपमा पर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली लगायत र प्राकृतिक प्रकोपमा परेर अहिले जुन जुन ठाउँ घर छोडेर बाहिर बस्नुभएको छ, तपाईँहरू ज्यान बचेको छ। सबभन्दा ज्यान बच्यो भने लाख उपाय भन्छ होइन। कम्तीमा यो घडी अनि यो परिस्थिति भनेको एकदम जटिल छ, यो समय पनि जटिल छ। जस्तो भविष्य मालिका पुराण, जस्तो नास्त्रेदमसले भविष्यवाणी गरेका कुरा र अच्युतानन्द ऋषिले के अरे वाणी गरेका कुरा, जस्तो अच्युतानन्द ऋषिले पिपलको पातमा रामचरित्र मानसमा पनि लेखेको छ र यो बारेमा चाहिँ के छ भने ज्यादै प्रकोप हुने समय अन्तिम घडी आइसकेको छ।
प्राकृतिक प्रकोप।
किनभने प्राकृतिक प्रकोपको बारेमा मात्रै नभएर किनभने संसारको अन्त्य हुँदैछ भन्छ।
अब यो कुराहरू अब यहाँको अहिले वैज्ञानिकहरू, यहाँका विद्वानहरू, यहाँका सर्वश्रेष्ठ हुने भने PhD होल्डरहरू भनौँ, यहाँका धेरै अथवा नेता, महानेता, अब यो अब वास्तवमा ढुङ्गे युगका नेता, यो यस्तो किसिमको एउटा दन्ते कथाका नेताहरूको आधार पर्नु हुँदैन। तर त्यहाँ लेखेका कुराहरू चाहिँ के छ भने अब यो आउने 32 सम्ममा भयङ्कर ठुलो प्रकोप हुन्छ, किनभने 70% मान्छे मर्छन्, 30% मात्रै मान्छे बाँचिन्छ भनेर भनिएको छ। तर यो कुरा के हो त भनेर कसैलाई भन्यो भने एउटा हाँसोको पात्र हुन्छ। तर त्यो रामचरित्र मानस र भविष्य मालिका पुराणले भनेको कुराहरू चाहिँ अहिले कति कुराहरू चाहिँ 100मा 100%हरू चाहिँ बाबा भेङ्गाका कुरा अनि यो नास्त्रेदमसको कुराहरू चाहिँ के छ भने अहिले 100मा 100% चाहिँ के छ भने अहिले लागू भयो।
बाइबल र कुरानहरूमा पनि त लेखिएको छ नि, पृथ्वीको अन्त्य हुन्छ,
अब यो बाइबल, कुरान र ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, 18 पुराणको कुराहरू त छुट्टै छन्।
शैतानले के छ भने शैतानको अधिपत्य,
यस्ता कुराहरू भनियो भने अहिलेका जो एउटा जसले ठेकेदारहरू भन्छु, यो देशको ठेकेदार अनि विश्वका ठेकेदारहरू छन्, किनभने यो ठेकेदारहरू हाँसोको हामीलाई पात्र बनाउँछन्। तर सत्य यही हो, जबकि अब अहिलेको भनेको कलियुग 27 वर्ष भइसक्यो, अब यो वास्तवमा लास्ट हुँदैछ भन्छ।
पृथ्वीको अन्त्य, मानव चाहिँ जगतकै अन्त्य।
अब मानवहरूको त अन्त्य भइसक्यो। अब वास्तवमा यो त तपाईँको अब लेखेका कुराहरू त के छ भने अब तपाईँ
के अहिलेको मानवहरू मानव होइनन्? के ती जनावर हुन्, पशु पन्छी हुन्?
पशुभन्दा पनि बेतर हुन् भन्छ,
पशुभन्दा पनि गए गुज्रेको।
गए गुज्रेको हुन् भन्छ।
त्यही भएर हो 3 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गरेको
हो, वास्तवमा 3 वर्षे बाल बच्ची बाल के अरे बालिकामाथि बलात्कार हुनु अनि वास्तवमा अहिले देशको हालतहरू यस्तो हुनु एउटा
बच्चीलाई। श्रीमानले श्री तपाईँ खालि नेपाल सरकारलाई दोष नदिनुहोस् न हौ। चाइनाले त गर्यो त, अब नेपाल सरकारले गरेन, के भयो त? सूचना गरेन, के हो?
तपाईँ सूचना न नेपाल सरकारले गरेन होइन नि हो, नेपाल सरकारसँग कुनै भिजन, कुनै मिसन,
नेपाल सरकार बिजी छ, बिजी छ। भर्खरै प्रधानमन्त्री उहाँ प्रधानमन्त्री बालेन्द्र शाह उहाँ भर्खरै चाहिँ उहाँ मनाङ
यी भनेका पहिला एउटा कुरो भिजन र सिजनका एउटा पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने अब यो चाहिँ सरकार भनेको बुख्याचा सरकार भन्छ।
मुस्ताङको भ्रमण गरेर फर्किएको छ।
अब बुख्याचा सरकार कहाँनिर केन्द्रित छ भनेपछि मालिकले अराएको काममा मात्रै उनीहरू होइन समय दिन्छ भन्छ। अब अहिलेसम्म समय चाहिँ के छ भने मालिकको निर्देशनसम्म। अब भोलि गएर सदनमा बोल्दा पनि मालिकले बोल भनेपछि बोल्ने, काम यो ठाउँमा गर गर भन्दाखेरि बाढी पहिरो नभनिकन मुस्ताङतिर कुद्ने। अब मुस्ताङतिर के हेर्न गएका, जब 3 वर्खे बालिकाको एउटा बलात्कार गरियो, नेपालमा त्यस्तो किसिमको बाढी र पहिरो छ, यस्तो अवस्था छ जसले चाहिँ के छ भने अहिले
घुम्न गएको, भिजिट गर्न गएको। प्रधानमन्त्रीले के छ, गृहमन्त्रीले छ यता, अब प्रधानमन्त्री भ्रमण गए।
अब एउटा कुरा, यो देशको प्रधानमन्त्री भनेको यो देशको हो कि होइन भन्ने खालको कुरा नेपाली जनताले बुझ्नुपर्छ। पहिलो कुरा त के छ भने अब यो हामीलाई के अहिले मान्छेहरूले के भनिरहेछ भने मुस्ताङमा युरेनियम छ भन्छ।
युरेनियम।
युरेनियम, अब युरेनियम भएपछि त्यो युरेनियमको चाहिँ के छ भने 1 किलो बराबर करोडौँ अरबौँ रुपियाँ पर्छ भन्छ। आज त्यो अरबौँ रुपियाँ पर्ने युरेनियमहरूलाई चाहिँ के छ भने उत्खनन गरेर पैसा नेपालमा आउँछ भने, नेपाल समृद्ध बन्छ भने अमेरिकालाई बेच्दा पनि भयो, चाइनालाई बेच्दा पनि भयो, आउन त तिनीहरूले रसालाई बेच्दा पनि भयो। अनि लुकी लुकी चाहिँ किन हिँड्नु पर्यो त? बेच्दा त भयो त। हाम्रो एउटा खानी, हाम्रो पानी हामीले बेच्दाखेरि त काम दियो नि त नेपाललाई त। त्यो लुकी लुकी चाहिँ किन जानु पर्यो त? डाइरेक्ट बेच्दा पनि हुन्छ, बेचै भन्दा पनि हुन्छ, तर नेपाली जनताको आम्दानी चाहिँ देखाउनु पर्छ भन्छ। किन ऋण त तिर्नु पर्यो नि त, ऋण खायो, अर्का ऋण खाएको छ, त्यो ऋण तिरिन्छ भने यो ऋण जसलाई बेच न, चाहे अमेरिकालाई बेच, चाहे चाइनालाई बेच, चाहे रसालाई बेच, किन्नु आउनेलाई बेच, तर मालिकलाई मात्रै नबेच भन्छ हामी चाहिँ।
सुटुक्क नदेऊ
सुटुक्क नदेऊ। सुटुक्क गर्ने काम चाहिँ भोलि जनताले थाहा पाउँछन्।
भने बेच्दा हुन्छ। युरेनियम जस्तो विश्वको सबैभन्दा शक्तिशाली आणविक जुन
नेपाली जनता यो हालतमा हुन्छ, बाढी पहिरो जहिले पनि
धातु अथवा त्यो आणविक चिज त्यस्तो रासायनलाई बेच्यो भने नेपालको
पहिरोले लाने। अरे बनाऊ, बेच,
शक्ति वात्तै सकिँदैन र।
सकिएको नेपाललाई के छ बाँकी? तपाईँको एकजना बराबर तपाईँको ऋण कति छ?
1 लाख, 1 लाख,
जन्मिने अबको 10 वर्ष पछाडि जन्मियो भने पनि त्यसलाई लाख रुपियाँ तिर्नुपर्छ।
3 करोड नेपालीको टाउकोमा 1 लाख।
भनेपछि त्यो ऋणबाट मुक्त हुनुपर्छ भने त त्यो ढुङ्गा किन खाँदिराख्ने त भित्र जमिनमा निकाल्ने बेच्ने। नेपाली जनता ऋणबाट मुक्त हुन्छन् भने, नेपाली जनताको देश विकास हुन्छ भने गर्नु पर्यो त्यो पनि। तर अहिले लुकी लुकी किन गर्ने त?
पछि देशको सुरक्षाको लागि त्यो त युरेनियम त राख्नुपर्छ होला नि, पछि उत्खनन गरेर हामीले पनि आणविक हतियारहरू ऊर्जाहरू पछि उत्पादन गर्नुपर्छ होला।
अनि सुरक्षित भनेको के को सुरक्षित? यो नेपाली केमा सुरक्षित छ अहिले? तपाईँ नेपाली के को सुरक्षित? केमा सुरक्षित छ तपाईँ? केमा सुरक्षित छ?
सुरक्षित छैन हामी, छैन, छैन सब।
खानु छ, लाउनु छ, अनि सुरक्षित छ। भोलि गएर एउटा कुरा, भोलि गएर चाइना र अमेरिकाको लडाइँ हुन्छ, नेपाली जनता सुरक्षित बाँच्छ? बाँच्ने अवस्था छ?
त्यो त झिल्काले भेटिहाल्छ।
हो, झिल्काले भेट्छ भने सुरक्षित छैन भने सुरक्षित हुने काम त गर्नु पर्यो नि त शासकहरू आएर। हिजोका पाखण्डीहरूले पनि त्यसै गरे, लुकाई लुकाई खाए, देशको खाने पानी व्यवस्थापन गरेनन्। हिजो के भन्छ, नुन खानीदेखि लिएर सुन खानी, डायमन्ड खानी, युरेनियम खानी भएको नेपाली, धनै धन, जडीबुटी नै जडीबुटी र पानी नै पानीका धनी भएका नेपाली, भिखारी भएर चाहिँ के अरे 60 डिग्रीको तापमा नेपाली आज चाहिँ साउदी अरबको उमा चाहिँ आज भेडा हेरेर बसेका छन्। कम्तीमा भेडा हेरेको दर कति हुन्छ, दुःख कस्तो छ, त्यो कुरो यहाँका पाखण्डीलाई थाहा छ? हिजो आउने पनि लुकाई लुकाई खाने, आफ्नै वंश मात्रै हेर्ने, आफ्नै दाजुभाइ र फरियाबाद र नातावाद कृपावाद मात्रै भन्ने, अहिलेका पाखण्डी पनि आफैलाई मात्रै हेर्ने। त्यो रवि र अब अहिले किसिमको के अरे के भन्छ
बालेन, सुदन,
बालेन, सुदन, अब यो तिनजना अहिले के भन्छ, हिजो चुचो मुचो मिलाएर आए, सबै मिली मिली बनाए, एकजना लगेर कुट्दै लगेर होइन, खुन्च्याउँदै लगेर खुम्ल्याएर कागज गर्नु लगाएर 2 दिन 3 दिन जति 4 दिन जति पनि मिलाएर राखे हो नि त। कुलमानलाई पनि लगेर मिलाएर राखेको होइन त, कुलमान त निक्लेर आयो त। आज रवि, बालेन र सुदन त एकै ठाउँ छ नि त, अब दिनै आफै किन बाँच्छन्?
कहाँ बाजे छौ? बाजे छैनन्।
त्यो कुरा त तपाईँलाई भन्नु हुँदैन नि त, बाँच्न त उनीहरू बाजिरहेछन्।
ल अब भन्नुहोस्, अब के गर्नुपर्छ?
तर यी अहिले आएर
ल अहिले तत्कालीन समस्या, हाम्रो आजको समस्या बाढी पीडित छ। त्रिशुलीको खोला आसपास किनारमा बसोबास गर्ने सयौँ नेपालीको उठीबास भएको छ। धनजनको लाखौँ करोडौँ धनजनको क्षति भएको छ। प्रारम्भिक अनुसन्धानमा छ। उद्धार टोली खटिरहेको छ। नेपाल प्रहरी, नेपाल सशस्त्र लगायत नेपाल आर्मी पनि त्यहाँ खटिरहेको छ। नेपाल आर्मीको हेलिकप्टरले पनि जहाँसम्म त्यहाँ चाहिँ अनुगमन गरिरहेको छ, त्यहाँ उद्धार गरिरहेको छ। अब देशमा बच्चीहरू, बालिकाहरू बलात्कार भइरहेको छ, त्यस्तोलाई के गर्नुपर्छ? अहिले विशेष गरी सबैभन्दा चर्चाको विषय बनेको यो गृहमन्त्री समेत आएर भुइँमा बसी बसी सम्झौता गरेर पीडितलाई खुसी पनि बनाएको छ।
नेपाली जनताको माग के, नेपाली जनताको चाहना के, नेपाली जनताले मागेको के
पीडितले खुसी भए भनेको छ। के गर्नुपर्छ भन्नु न? बलात्कार गर्नेलाई के गर्नु?
हो? नेपाली जनताले जे माग गरेका छन्, सारा दिदीबहिनी र चेलीबेटीहरूले जे मागेका छन् त्यो कुरो दिनुपर्छ,
नेपाली जनताले त फाँसी दिनुपर्छ भनिरहेको छ त के?
फाँसी दिनुपर्छ नि त्यस्तोलाई त।
नेपालको संविधानको धारा कतिमा उपधारामा चाहिँ भनेको छ नेपालमा फाँसी दिने कार्य,
बहुमतको सरकार छ,
मृत्युदण्ड ल्याउन नपाउने भनेर संविधानले चाहिँ त्यो गरे व्यवस्था गरेको छ।
पाखण्डीहरूको बहुमतको सरकार छ, त्यो बहुमतको सरकार बसेर भोलि गएर अरू अरू अन्यलाई पनि बसेर ल मृत्युदण्डको पास गरौँ भन्दाखेरि भोलि पास हुन्छ। चाह्यो भने नेपालमा सरकारले चाह्यो भने त्यो चाहना त हुनु पर्यो नि त।
तर यसै बिचमा मृत्युदण्ड हुनुपर्छ, फाँसी हुनुपर्छ भनिरहँदाखेरि
त्यो संविधान कामै नलाग्ने जलगाडाको संविधान हो भने त्यो संविधान फ्याँक्नुपर्छ।
धेरैले सामान काटेर फ्याँक्नुपर्छ नि भनौँ, जस्तो सामानै काटेर फ्याँकिदिउँ भनौँ,
कसलाई भनेको? फाँसी दिएपछि के को सामान काटिराख्नु?
हर्क साम्पाङले भनौँ सामान काटिदिनुपर्छ भनौँ,
त्यस्तो त त्यो त केटाकेटीको कुराहरू आयो, कसैलाई एउटा
होइन? सामान काटिदिएपछि त्यसले भोगिरहन्छ नि त जीवनभरि।
कसरी भोगिरहन्छ?
सामानै काटिदिएपछि त जुन कुराले चाहिँ बलात्कार गर्यो त्यो सामानै काटिदिएपछि
त्यस्तो गर्न पाइन्छ? तपाईँ बलात्कार गर्ने मान्छेलाई भोलि गएर छोरीचेलीको अस्तित्व बारेमा नबुझ्ने पशुलाई त वास्तवमा फाँसी नै हो। पशुले जसले एउटा कुरा जसले
होइन, जुन हतियारै चाहिँ टुङ्गाइदिएपछि त, हतियारै खतम गरिदिएपछि त के हो?
हतियार काटेर हतियार बिनाको मान्छेहरू बस्यो भनेर कसैले हिसी टिउरी गर्ला, उसलाई बाँच्नु मर्नु जस्तै बनाउला, त्यो अलग कुरा हो। तर फाँसी नै दिएपछि त सबैले फाँसीको सजाय हुन्छ नेपालमा। अब आइन्दा गर्नु।